श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा चतुर्थोऽध्यायः। समुपस्थित आदरणीय भक्तजन, यहाँ चौथो अध्यायमा हामीहरूले सती देवी कैलाश गृह प्रवेश भएको वर्णनको कथालाई लिएर उपस्थित भएका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे अगस्त्य महामुनि, केही दिनपछि श्री विष्णु लग्न ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा पुगेर महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री सम्पूर्ण तयार गराएर यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। उता कैलाश पर्वतमा महादेवले भने चाहिँ विष भाङ धतुरो खाई विवाहमा जानै भुल्नुभयो।
अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय हुने आँट्यो। मैले यो दान केही कथम थापिहालेँ भने त महादेवलाई केही पनि रहँदैन। अब के गरौँ कसो गरौँ, मैले अस्ति बाचा बन्धनमा परेको छु, मैले बाचा दिइसकेको छु हजुरलाई दिलाउँछु भनेर, अनि हजुर यसो यस्तो अवस्थामा आउनुहोस् भनेर सम्पूर्ण वृत्तान्त पनि बताएको थिएँ भन्दै विष्णु छटपट गर्न लाग्नुभयो। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झिनुभयो र श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा पुगेर भन्न लाग्नुभयो। ती सन्यास रूप लिएका महादेव के भन्नुहुन्छ, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु, यस बेला मलाई अत्यन्त भोक लागेको छ, म थाकेको पनि छु। मलाई भिक्षा नदिई कन्यादान लिएमा वा दिएमा दुवै पक्षलाई म श्राप दिनेछु भनेर सन्यासी रूप लिएका महादेवको यस्तो वचनलाई सुनि श्री विष्णुबाट आज्ञा भयो। भन्नुहुन्छ विष्णुजी, हे वृद्ध भिक्षुक, कन्यादानको घडीपल्ला ठिक हुनै आँट्यो, यो लग्न कदापि टार्नु हुँदैन। कन्यादानको मुहूर्तका लगत्तै पछि तिमीले अवश्यमेव भिक्षा पाउनेछौ, अहिले मेरो छेउमा आएर बस भनी आफू बसेको आसनको नजिकै राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी वीरणीले सुनका कमण्डलुले जलको धारा दिएर अब त्यहाँ कन्यादान सुरु हुन लाग्यो। दक्ष प्रजापतिले पनि कन्यादानको अन्तिममा गएर सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै लागेका बेलामा महादेव अझै नजिक आउनुभयो। अनि महादेवको त्यसै बखतमा विष्णुले आफ्नो मायाले दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात तिनै वृद्ध स्वरूप भएका सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनुभयो। जब माया हट्यो, त्यो माया हटिसके पछाडि दक्ष प्रजापतिलाई यो कुरा सम्पूर्ण थाहा भयो र मनमा बडो खेद मान्दै भने, यसो हेर्छन्, हेर्दाखेरि हात त ती वृद्ध सन्यासीको हातमाथि छ, आफ्नो छोरीको हात। अनि विष्णुलाई भन्न लागेछन्, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगे, तिम्रो विश्वासमा परेर म झुक्किएँ भनेर अत्यन्त खेद गर्न लागे। हे अगस्त्य महामुनि, जब दक्ष प्रजापतिले भनेको सुनेर केही पनि नबोलिकन ती सन्यासी रूप धारण गरेको महादेवसित यसो बिदा मागेर भगवान विष्णु पनि आफ्नो लोक वैकुण्ठतिर प्रस्थान गर्नुभयो। जब विष्णु भगवान गइसके पछाडि दक्ष प्रजापतिले छोरीपट्टि यसो फर्किएर भने, हे पुत्री, हे सतीदेवी, त्यो पापिष्ट विष्णुका छलले गर्दा आज तिमीले यस्ता वृद्ध सन्यासी स्वामी पायौ, केही दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा अत्यन्त धेरै धैर्य राखी यिनै सन्यासीसित तिमी जाऊ भनेर आफ्ना पिताले भनेका यी सम्पूर्ण कुरालाई सुनेर आफ्ना सबै बहिनीहरूले देवतापति पाएको अनि आफू चाहिँ वृद्ध सन्यासीका हातमा परेको सम्झी आफूलाई धिक्कार रहेछु भन्दै रुन लागिछन्। अब केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागिन्, आखिर मेरा कर्ममा जे लेखिएको थियो सो भयो, अब रोई कराई गरेर केही पनि हुनेवाला छैन। जसै जे गरे पनि मेरो पाणी ग्रहण गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् भनेर आफ्नो मन आफैले बुझाएर धैर्य लिन थालिन्। अत्यन्त धेरै धैर्यतामा स्थिर भइन्। सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, भन्नुहुन्छ, हे स्त्री, हामीले अब यहाँ बसेर केही हुँदैन, धेरै बस्नु पनि हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा र महतारीसित बिदा माग, आफ्ना आमा र बाबासँग बिदा मागेर हामी यहाँबाट जानुपर्छ भनेर जब भन्न लाग्नुभयो, आफ्ना स्वामीको यस्तो आज्ञालाई सुनेर सतीदेवीले दक्ष प्रजापति र विरणी भएका ठाउँमा गएर भन्न लागिन्। के भन्छन्, हे पिता, हे माता, म अब पतिका साथ जानेछु भनेर बिदा मागिन्। छोरीको यो कुरालाई सुनेर विरह व्यथाले मुटु गाँठो पारी आँखाभरि आँसु लिएर जाऊ पुत्री भनेर बाबा र महतारीले बिदा दिएपछि उनीहरूलाई प्रणाम गरी सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अगाडि अगाडि लागिन्। जाँदा जाँदै बाटामा सन्यासी रूप महादेवबाट आज्ञा हुन गयो, हे सुन्दरी, तिमी सुकुमारी छेउ, कोमलाङ्गी छेउ, बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला, थकाइ मार्दै मार्दै जाउँ भनेर यसरी मिठो स्वरमा भन्नुभयो। यसरी पतिको आफूमाथि भएको मिठो वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुर वृद्ध भएकोले हजुरलाई हिँड्न गाह्रो पर्छ। सुस्त सुस्त बिस्तारै हिँडी बक्सिए बेस होला भन्दै अरू पनि धैर्यका कुरा गरेर पतिलाई सन्तोष दिलाइन्। आफूलाई भर्खरकी युवती र पतिलाई भने वृद्ध देखेर मेरा पतिलाई कसैले हप्काए वा केही गरेर मलाई यदि खोसी लग्यो भने के होला भनी मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीदेवीले पतिलाई एकछिन पनि नछोडिकन सँगसँगै हिँड्न लागिन्। जाँदा जाँदै कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशका शिखरमा खरले छाएको एउटा झुप्रोको निर्माण गर्नुभयो र भन्नुभयो, हे प्रिय, हे सतीदेवी, हाम्रो घर अब आइपुग्नै आँट्यो। ऊ त्यो माथिको देखिने हाम्रो घरै हो है, त्यहाँ पुगेर विश्राम गरौँ भनी त्यहाँबाट यसो औँलाले झुप्रोमा देखाउनु भयो अनि बिस्तारै बिस्तारै गर्दै त्यही झुप्रोमा पुर्याउनु पनि भयो। उहाँ पुगेपछि भन्नुहुन्छ, हे प्रिय, तिमी भित्र गएर केही खाऊ अनि थकाइ पनि मार, म पनि धेरै थाकेँ, एकैछिन यसो म बाहिर नै सुत्छु भनी विष भाङ धतुरो खाएर खाटमा पल्टिनु भयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो आफ्नो घर देख्दाखेरि आफ्ना बाबाको त्यो महलको त्यो घरको याद आयो र मनमा अत्यन्त ज्यादै विषाद मानिन् अनि मन दुखी पारेर के भन्छन्, त्यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आइबस्नु पर्यो भनी दैवलाई सम्झिँदै दुवै आँखाबाट बलिन्द्र धारा आँसु झारिन्। फेरि भावीले आफ्नो निधारमा जे कोरेको छ सो बेहोर्नै पर्छ, अब मैले जति सुर्ताएर पनि केही हुनेवाला छैन भनेर आफ्नो मन आफै बुझाई अनि आँखाबाट बलि झरिरहेका त्यस्ता आँसुलाई पनि उनले पुछिन्। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा भित्तो र छाना सम्पूर्ण ठाउँमा माकुरै माकुराको जालो थियो। अनि ती माकुराको जालो मात्र देखेर कुच्चोले यसो कसिङ्गर लगाइन्, सम्पूर्ण बढार कुणार गरिन्, ती जालोहरू पनि झारिछन्। पति बिउजी बक्सिएपछि के खान दिनुहोला भनी सबैतिर यसो हेरिन्। हेर्दाखेरि त केही खानेकुरा पनि छैन, केही देखिनन् तिनले। अब त अत्यन्त चित्त आकुल व्याकुल भयो अनि आफ्नो चित्तलाई आकुल पारेर बाहिर गएर स्वामीका पाउमुनि बसिन्। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निन्द्रा टुट्यो। आफ्ना गोडामुनि बसिरहेकी सतीदेवीलाई देखेर साह्रै माया लाग्यो। तापनि बाहिरबाट चाहिँ रिसाए जस्तो गरी महादेवले भन्न लाग्नुभयो, हप्काए जस्तो गर्नुभयो, हे पापिनी, मलाई एक्लै बाहिर सुताएर आफू चाहिँ भित्र सुतिस् होइन? अनि यसो गरे तापनि तँलाई ठिकै छ, त्यो त ल मैले माने, तर तँलाई केही खानु पर्दैन? खाइस् कि खाइनस् कि त्यत्तिकै बसिरहेकी छस् झोक्राएर भन्नुभयो। यसरी आफ्ना स्वामी रिसाउन लागेको देखि नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई सन्यासी रूप महादेवको मुखतिर हेरी यसो भन्न लागिन्, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाई बक्सेको देखेर बिउजाउन मन पनि लागेन र बिउजाउन पनि सकिनँ। म सुतेकी छैन प्रभु, हजुरकै छेउमा बसिरहेकी छु। अब हजुर के खाइ बक्सन्छ भन्नुहोस्। मैले त भित्र गएर भण्डारमा भएका स्वादिला स्वादिला रसिला रसिला मिठाईहरू खाएँ, अरू पनि जे जे थियो ती सबै कुराहरू मैले खाएँ। अब हजुर के खाइ बक्सिन्छ भनेर भनिन्। यस्ती हेर्दै रूपकी अत्यन्त राम्री, त्यसमाथि नाना श्रृङ्गारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी, अत्यन्त पतिव्रता यस्ती सतीदेवीले भनेका कुरालाई सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर भगवान महादेवले अत्यन्त ठूलो करुणा लिएर भन्न लाग्नुभयो, हे प्रिय, आखिर यहाँ के थियो र के खायो होला? तिमी कति मिठो गरी बोलिरहेको छौ, तर यहाँ केही थिएन प्रिय, यो त हाम्रो घर होइन नि। त्यो खरले यसो बारेको त्यो भित्तो च्यातेर पल्लापट्टि हेर त, त्यहाँबाट देखिने जो हो त्यो चाहिँ हाम्रो घर हो भनेर जब उहाँले भन्नुभयो, पतिको कुरा सुनेर सतीदेवी भन्छन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु, तीमाथि म स्त्री जाति अनि हजुरको उमेर पनि अत्यन्त वृद्ध अवस्था छ। अब फेरि यो घर भत्काउन लाग्यो, अर्थात् यो बनेको घरलाई भत्काइयो भने फेरि अर्को कसले आएर बनाइदेला भनेर जब सतीदेवीले यस्तो खालको वचन बोल्दा सतीदेवीको सम्पूर्ण कुरालाई सुनेर सन्यासीको रूप लिएका महादेवले आफै गएर खरको भित्तालाई लात्ताले हानेर हटाइदिए अनि कैलाशपुरीको दर्शन गराउनुभयो। धेरै रत्न धातु मणि माणिक्य आदिले सुशोभित भएको, चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित भएको कैलाशको अत्यन्त रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको, सुनै सुनले बनाइएको आफ्नो घरलाई देखी अति प्रसन्न भएकी सतीदेवी आफ्नो बाबाको भन्दा पनि अत्यन्त सुन्दर र अत्यन्त उत्तम घरदेखि आश्चर्यमा पर्दो भइन्। त्यसपछि सन्यासीको रूप धारण गरेका महादेवले त्यो चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप्ने आदेश दिनुभयो। आदेश अनुसार सतीदेवीले पनि गोबर ल्याएर लिपिन्। लिपिसकेपछि सन्यासीको रूप धारण गरेका महादेवले त्यो मण्डलाकारभित्र आफू पुगेर त्यो भित्रबाट भन्नुभयो, हे प्रिय, अब मेरो असली स्वरूपलाई हेर भनी कर्पूर जस्तो अत्यन्त स्फटिक सेतो वर्ण भएको, करुणाका मूर्ति भएका, संसारका सार नागका माला लगाएको, भुजगेन्द्र हार भन्छौँ नि हामी, त्यही भन्न खोजेको हो। नागका मालाका हार लगाएको आफ्नो साकार स्वरूपको यसरी दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले आज हर्षाश्रु बगाउन लाग्नुभयो। सज्जनवृन्द, एउटा हर्षपूर्वक अश्रु बग्छ अरे, अर्को अत्यन्त दुःख परेका बेला अश्रु बग्छ अरे। दुःख परेका बेला आएको आँसु ताता हुन्छन् भने हर्ष भएका बेला आएका आँसु अत्यन्त चिसा र हर्षलाई बढाउने खालको हुन्छ। आज सतीदेवीलाई अत्यन्त ठुलो हर्ष भयो अनि कैलाशपति श्री महादेवलाई मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य रहेछु, म आज धन्य भएँ भनेर फुलको माला हातमा लिएर तीनपल्ट परिक्रमा गरी महादेवको गलामा माला पहिराई पाउमा प्रणाम गरिन्। त्यसपछि श्री सतीदेवी शिवकी शक्ति स्वरूपा भएर त्यहाँ रहँदी भइन् भनेसम्मका जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी कैलाश गृह प्रवेशो नाम चतुर्थोध्याय। समुपस्थित आदरणीय भक्तजन सज्जन वृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, अन्तिममा रहेको पुष्पाञ्जली हामी सबै मिलेर हातमा पुष्प लिएर पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण हौन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ। आउनुहोस्, आरती श्रवण गरौँ।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत, पार्वती माता। ओम जय श्री स्वस्थानी माता।
तीन नेत्रों वाली चार भुजा माता,
मैया चार भुजा माता।
खड़ग चरम त्रिशूल,
खड़ग चरम त्रिशूल,
कमल शोभा पाता।
ओम जय श्री स्वस्थानी माता।
जिस घर में तुम रहती तहाँ सद्गुण आता।
मैया तहाँ सद्गुण आता।
तुमरा व्रत करके सब,
मैया जी का व्रत करके सब
संभव हो जाता।
ओम जय श्री स्वस्थानी माता।
नवराज को राजा बनाया, गोमा को राजमाता।
मैया गोमा को राजमाता।
अगस्त मुनि को यह सब,
अगस्त मुनि को यह सब
सुकुमार सुनाता।
ओम जय श्री स्वस्थानी माता।
अश्वत्थामा ऋषि रसातल में बताता।
मैया रसातल में बताता।
महादेव की पूजा,
शंकर महादेव की पूजा,
तुमरे मन भाता।
ओम जय श्री स्वस्थानी।
पौष माघ महीने में जो जन तुमरा व्रत कर पाता,
मैया तुमरा व्रत कर पाता।
तुमरी कृपा से वो मन,
मैया जी की कृपा से वो मन
वांछित फल पाता।
ओम जय श्री स्वस्थानी माता।
श्री स्वस्थानी माता जी की आरती जो कोई नित गाता,
मैया प्रेम सहित गाता।
रिद्धि सिद्धि सुख संपत्ति,
रिद्धि सिद्धि सुख संपत्ति
जी भर के पाता।
ओम जय श्री स्वस्थानी माता।
जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। आपको निश दिन ध्यावत, मैया जी को निश दिन ध्यावत पार्वती माता। ओम जय श्री स्वस्थानी माता, मैया जय श्री स्वस्थानी माता। जय जय श्री स्वस्थानी माता।